छु छैन, तेरो मात्रै घर छ यहाँ, जान्छु सरेर, तेरो मात्रै यति, तेरो सुनको घर हो यो, हिँड्ने न टेक्नै नआउने यहाँ मान्छे 25,000 रुममा एक्लै के बस्नु भन्छ, महिनामा 10,000 कमाउँछु, 25,000 कसरी तिर्नु?
अनि तिमीलाई के मतलब भयो रोक्ने भन्दा है?
Hi guys, welcome back to my YouTube channel.
पार्टी अहिले। Hi guys, नमस्ते।
तपाईहरुलाई स्वागत छ जिम्बाको युट्युबमा। I hope तपाईहरु पनि सबै ठिक हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छु। र अस्ति प्र्याङ्क गरेको भिडियोमा चाहिँ मलाई कति धेरै गाली गर्नुभएको रहेछ हैन। अब त्यो भिडियो भनेको भिडियोमै हो, भिडियोमै सीमित हुन्छ। तपाईहरुले गाली गर्नु पनि पाउनुहुन्छ, it's okay,
मैले त आज हेरेँ क्या comment.
I don't worry, I don't worry.
I don't like भन्न, I don't care.
So अनि हाम्रो कलाकार ऋतु बस्नेतका बिहानै उठेर रुम खोज्नु जानुभएको अरे।
है, रुम त पाउँछ 20-25 हजार रुम पाउँछ।
25,000 रुममा एक्लै के बस्नु भन्छ, महिनामा 10,000 कमाउँछु, 25,000 कसरी तिर्नु?
अनि
चटपट खाइौँ,
के
तागत कति हालेको।
चुप चुप। गाइस के गर्नु, लास्टै भोक लाग्यो होइन। बिहान मैले खाना नखाएर पनि गएको क्या, भोक लाग्थ्यो है। अनि चाउमिन खाएँ, चिया खाएँ, अनि पछि यहाँ आएर भोक लाग्ला काम चटपटी बनाउनु थालेर टमाटर रहन्छ। म सोध्यो दिदी लग्नु लगिखा भनेर म ल्याएन क्या टमाटरहरू।
सो हामी चाहिँ यहीँसम्म चाहिँ पनि रुम खोज्दैछौँ, खोजेर सर्नुपर्ने। अब भनेको जस्तो रुम पनि पाउँदैन। अब सरिहाल्ने भन्दैमा पानी नभएको घरमा के सर्नु, 25-20 हजार भाडा अरे फ्ल्याटको। पानी चाहिँ भनेको त्यो घरमा थुक गरेर थुक्यो भने त्यो अलिकति चिप्लो हुन्छ होइन, पानी थप्प चुँदैन अरे, कि त आकाशबाट आउनै पर्यो अरे।
अँ
ओ my God, त्यहाँ अनि त्यस्तो अनि पाउनु त पाइरहेको छ।
कहाँ
अनि त्यस्तै हो।
होइन, एकजनाले खतरा खोजिदियो नि 20,000को,
कहाँ अरे?
यहीँ काँडे गाडीमा 20,000को छ बस्ने मलाई मलाई।
मलाई त घरले केही भन्दैन, नराम्रो कुरा केही गर्दैन, म त ज्ञानी छु अरे आम भन्दै थियो।
मलाई के भन्नु, के भन्नु,
त्यो केटीसँग त म दोहोरो कुरा गर्नु छोडेको भाइ, त्यो पागल हो।
झ्याप्पा दियो भन्छ।
हामीले राम्रै कुरा बोल्यो भने त्यो केटी नराम्रो बुझ्छ भन्थ्यो क्या।
भन्छ कसम, अब त्यसो बोल्दैन भन्नु न।
अब म त हाँस उठ्यो नि, हो कि क्या हो भने त्यो केटी त त्यो केटीको छैन दिमाग भाइ, हो कि यसो भन्दै होला।
झ्याप्पा दियो भन्छ,
अब तिमी पनि त्यति साह्रो धनी होइन, दुःखै गरेर बसेको होला हौ, हामी पनि जाऊ भन्नु नहुने यस्तो भन्यो, तर तिम्रो सङ्गत त्यो तिम्रो साथी नबुझ्ने रहेछ, हामीले राम्रै कुरा गरे पनि त्यो केटीले बुझ्दैन, पारेर पड्किन्छ त्यो भन्थ्यो, त्यही भन्थ्यो साथी।
झ्याप्पा दियो। होइन त्यो होइन, त्यो अस्ति रिसको आवेशमा त्यसो गरेको, त्यसो छैन भन्नु नि। त्यो पनि सोची छ भन्नु क्या, राम्रो कुरा गर्नु क्या। बरु राम्रोसँग हो, बरु राम्रोसँग सम्झाउनु हो नि त, होइन भन्दा अनि आएर तात्रमा सोध्नु
त वरिपरिको मान्छे खतम।
हो भने हाम्रो कुरा काटेर हाम्रो कुरा किन काट्नु भने वरिपरि मान्छेले क्या।
हाम्रो सोसियल मिडियामा भिडियो बनाउने हाल्नु त हाम्रो काम हो नि है साथीहरू।
त्यही त भनेको, हामी हाल्छौँ भिडियोहरू।
अब उनीहरूले आफ्नो व्यवसाय गर्ला, हामीले यो आफ्नो काम हो। अनि ग्रुपमा भेट्यो, तिनीहरूलाई कोठा कसले दिएको छ, भिडियो हालेको थियो, राति राति डुल्दै थियो भनेर कुरा गर्दै थियो अरे हौ अघि अचम्म। के भन्नु,
हामी राति डुलाउ दिउँसो तिनीहरूलाई किन बोल्नु पऱ्यो खातेहरू, तिनीहरू कुनै पनि अधिकार छैन हाम्रो बारेमा बोल्नको लागि भन्न। किन कुरा काट्नु पऱ्यो हाम्रो भनेको? तिनीहरू हामीले केही खाइदिएको छु, केही बिगारिदिएको छु तिनीहरूको हामीले, त्यो नै पछाडिको मान्छेहरू थुक्क साह्रो बिगारेहरू।
तर यो ठाउँको मान्छे एकदम खतम रहेछन् क्या। अरूको कुरा काट्ने, कसको बुढी कहाँ गयो, कसको कोहीले बिहा गर्यो, को सुत्यो, कोहीले बलात्कार गर्यो, कसको बुढी बुढी सुत्या, को के हो, आमामामामा दुनियाँको कुरा पुगेर खानु पुग्छ क्या झारे। आफ्नो काम गरेर खानु नि।
घरबेटीहरूलाई रुम सर भन्नु सजिलो छ, तर हामीलाई कति गाह्रो हुन्छ।
अनि
रुम त पाइन्छ, तर अब सामान यताउता गर्नु यति गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहै होला है रुम सर्नुको पीडा। तर ठिकै छ,
तैँले नसर्ने अब।
सर्नुपर्छ भने के को नसर्ने अचम्म।
हो। यो सुन न, यो बेला खतरा गोटा सुन्नु लाग्छ म। यिनीलाई खतरा घर।
अरे राम्रो कोठा त हामीले भेट्यौँ, यस्तो राम्रो छ।
त्यति त कस्तो दामी आउँछ हेर्नु है।
राम्रो पनि छ नि, हेर्न।
अँ।
घर पनि त्यति खराब त होइन। यसो कुरा बुझ्दा आज मसँग राम्रै कुरा गरेको यसो क्या, के भन्यो भने अस्ति नै चाहिँ छोराको बिहे भन्ने जस्तो कुरा गर्थ्यो, अहिले होइन रहेछ। के भने मैले यसो भनेको, मैले सुविधा पनि दिएकै थिएँ, मैले पानी कहिले बन्द गरिदिएको थिएँ र भन्ने कुरा गरियो। अनि यताको यहाँ बस्नेको तिमीहरू कसले चाहिँ उता उता गरेर गरेर पानी पनि छैन, न तातो पानी न केही पानी भन्दै भन्यो अरे। मैले सकेसम्म त
तल बस्छ भन्नु।
मैले त सकेसम्म सुविधाबाट मुक्त त वञ्चित त गराउनु खोजेको थिइनँ। एक दुई दिन चाहिँ बिग्रेको थियो सोलर भाइ, अनि त्यस्तो त्यस्तो भनेछ वरिपरि गएर भन्छ क्या होइन
म त कोहीसँग गएर कुरै गर्दिनँ त। म त मैले कसो चिनेको छु त भन् त, मैले कसो चिनेको छु त, तर दिदी हो र सानो दिदी होला हो।
होइन। अनि
तर हामीसँग राम्रोसँग बोल्ने है, अब हामीसँग राम्रोसँग बोल्छौँ क्या।
त पनि राम्रोसँग बोल्नु पऱ्यो नि त तेरीमा।
म बोल्छु हो।
अनि के हो त्यो केटी 2 बजी राति बोल्छ, छाडै छाडा सिस्ने टिप्ने झिक्ने हाल्ने घुसार्ने सबै बोल्छ भन्दै थियो क्या। अब ऊ त्यहाँ मिटिङ बस्छ नि ऊ त्यहाँ, म त यसो गरेर झ्यालबाट सुन्छु, ऊ त्यो किचनको झ्याल यसो गरेर सुन्छु।
हो।
म पनि बाटो छु किचनमा यसो गरेर क्या, पर्दालाई पनि यसो गरेर कान थापेर सुन्छु क्या, के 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 भन्यो भनेर।
रेकर्ड गर्ने क्या। म आज त्यसो गेम खेल्छु त, म छाड्छु त छाडिनँ नि त माझ त्यसरी।
अनि झुटो कि साँचो बोल्यो यसो भन्थ्यो, तिमीलाई चाहिँ वरिपरि कसैले नराम्रो भन्दैन रहेछ, राम्रो छ भन्दो रहेछ भन्ने मलाई चाहिँ क्या। अब झुट बोल्यो कि बनाएर बोल्यो त्यो त अब भगवान् जानुन् है। अनि म पनि भने म त खासै त्यसो गर्दिनँ, म चाहिँ को मान्छेसँग कसरी बोल्ने म के अरे विचार गरेर बोल्छु। अब भिडियो बनाएर हाल्ने ओर्ने त मेरो काम हो, अनि मेरो काम हो। म त गाउँतिर गयो भने 3 महिना बस्छु, तर 3 महिना गाउँमा गयो भने म यता महिना मनपर्छ चाहिँ पैसा चाहिँ पठाइदिन्छु अकाउन्टमा भन्छु कि भने क्या मैले। अनि त्यसो गर्दा चाहिँ अनि तिमीले रुम पाएनौ हो भने क्या। अनि त्यो भिडियो रुम पनि पाएन भन्ने आएको थियो नि त। होइन मैले त पाइसकेँ, होइन मैले त पाइसकेँ, त्यता पनि पैसा तिरिरहेको छु, यहाँ ऋतु छ, उसले ऋतुले चाहिँ कोठा नपाएर यहाँ बसिरहेको भनेर। अनि किन दुवैतिर के अरे भाडा तिर्नु त, ऋतुलाई पठाएर यहीँ बस्दा हुन्छ त भन्यो क्या मलाई।
हो।
त्यस्तै त्यस्तै कुरा गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ यसो सोच्दाखेरि।
मलाई पठाइ म जान्छु, के म जान्छु।
रुम त पाउनु पऱ्यो नि त हो भन्छ।
पाउने भने त्यो गर्नु त अनि।
अब यसो भन क्या, अब सबै काम त हो, अब काम गरे पनि अब को मान्छेसँग कसरी बोल्ने त्यो चाहिँ खासै त्यो बारेमा चाहिँ केही ज्ञान रहेछ त्यो केटीको। त्यही भएर म त्यो केटीसँग दोहोरो कुरै गर्नु छोडेको।
भन्थ्यो।
त्यसो त्यो अलिक बोल्नु जान्दैन क्या, ऊ उता सुर्खेतको कोल्टे परेको ठाउँको हो, पाहाडको, पढेको छैन।
जे पायो होइन, जे पायो भन्छ।
अब मिलाउँदा परेन, उता हो क्या गाउँको, पढेको छैन। अब गाई बाख्रा चलाउँदा भैँसी गोठा गर्दा त्यस्तै बोलिन्छ, अनि त्यही भएर भन्ने क्या भनेर।
के हो झुट बोल्छ साले, कसम खाता बत्ती कसम।
अनि त्यसो हो मैले त्यही भनेँ कि कुरा बत्तीको त्यस्तो कसम खाँदैन, तर मैले कुरा चाहिँ मिलाउन कि त्यो गाउँबाट आएको हो, अनि त्यस्तो बोलिने त्यस्तै छ क्या, त्यसलाई कोसँग कसरी बोल्ने थाहै पाउँदैन भन्ने क्या।
अनि के भुइँसो बाह्र हुन्छ त अनि? ए त्यो मौसम हिसाब त्यसो भए मौसम हिसाब रहेछ।
सब
म बाजा त अस्ति अनि किन त्यस्तो भन्ने मलाई आएर?
म त नराम्रो जिम्बा जिम्बा चाहिँ बोलाएको थियो मलाई त, मसँग त कहिले नराम्रो बोल्दैन, म बाँच्दिनँ नि त कहिले पनि।
हो
के हो र दाइ भनेर सुनिदिन्छु।
त्यस्तो मलाई थाहा खतरा थाहा मलाई यो कलर रहेछ भने थाहा भएपछि मुखमा लगाएको नि त, तर मान्छे आएनन्।
यस्तो हो, बाहिर हामी जस्तो भिडियो बनाए पनि हामी जुन घरमा बस्छौँ त्यो घरमा नरम भयो भने बस्नु पाइन्छ, किनकि उनीहरूलाई पनि भाडामा लाउनै पर्छ। अनि उनीहरूले भन्छ बाहिर जेसुकै भिडियो बनायो नि म हामीसँग राम्रै व्यवहार गर्छ भनेर उनीहरूले केही भन्दैन क्या, जाऊ जाऊ भन्दैन। त्यो बाहिर पनि हेरेर खेलेर भुवा बिछाउनु बाज्ने भनेपछि अनि
म त भाग्दिनँ अब,
हजुर दाजु भन्ने, अनि सुन्ने सुन्ने कुरा सुन्ने हिँड्ने क्या, जब मुख नफर्काउनु,
दाजुमा अङ्कल भन्ने है, अङ्कल।
कुरा सुन्ने अनि चुपै बस्ने, सरी भनिदिने, सकिहाल्यो।
ए हो
कहाँ गरेको छु छैन, तेरो मात्रै घर छ यहाँ, जान्छु सरेर, तेरो मात्रै तेरो सुनको घर हो यो, हिँड्ने न देख्नै नआउने यहाँ मान्छे हल्ला हुन्छ के ढुङ्गामुढा बसेको र नबोल्नु, हामी चाहिँ मुख बन्द गरेर यस्तो भयो भने चाहिँ भेटिन्छ। होइन बोल्दा बोल्दै साह्रो बोल्यो होला सरी भन्नुपर्छ क्या बहिनी, अहिले छोडेर जान्छु म उति कोठा यसो नमस्कार हुन्छ। अन्त गाइस त्यस्तो हो,
तर हाम्रो यहीँ राम्रो छ भाइ,
यहाँ त धेरै राम्रो नि कि
अनि यो राम्रो क्या खुर्सानी खाइन्छ।
त्यस्तो हो। हेलो यसै छ गाइस, हस् त नमस्कार, बाई बाई। धेरै लामो भिडियो बनाऊ भने मलाई ल बाई,
आइस यो गेम त बनाऊ नाच्ने क्या सिका ल, म त सिकाउँछु।
ल ल ल बाई।